प्रतिनिधि सभा निर्वाचनको लागि सप्तरी 4मा पनि उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू विभिन्न एजेन्डा लिएर मतदाताको घर दैलोमा पुगिरहेका छन्। यसै विषयमा हाम्रा मध्य प्रदेश ब्युरो प्रमुख बैजनाथ यादवले सप्तरी 4का उम्मेद्वार र मतदातासँग कुराकानी गर्दै हुनुहुन्छ। अब लागौं त्यसैको प्रत्यक्ष प्रसारणको लागि सप्तरीतर्फ।
गते आम निर्वाचन हुँदैछ। विभिन्न दलका नेताहरू अझै पनि घर दैलोमा जनता केन्द्रित भएका छन्। ठाउँ ठाउँमा उम्मेद्वारलाई मतदाताले प्रश्न तेर्साइरहेको छ। सप्तरीको क्षेत्र नम्बर 4 कुनै बेला सप्तरीको यो क्षेत्र नम्बर 4लाई सुदूरपश्चिम भन्थ्यो, सप्तरीको सुदूरपश्चिम। तर पछिल्लो केही समय यता सडक सञ्जाल जोडिएपछि केही विकास निर्माणका कार्यहरू अगाडि बढेका छन्। यद्यपि अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्या जुनका त्युँ छन्। आम जनमा अझै पनि शिक्षाको चेतना अभिवृद्धि भइसकेको अवस्था छैन र राष्ट्रिय राजनीतिमा सप्तरीको आफ्नै महत्व छ। क्षेत्र नम्बर 4 जहाँ जहाँ 1,09,566 जना मतदाता रहेको छ, यो क्षेत्रमा कुरा गर्ने हो भने 74वटा मतदान स्थल रहेको छ भने यो क्षेत्रमा 136वटा मतदान केन्द्र रहेको अवस्था छ। यो अवस्थामा चुनाव भइरहँदा म देखाउन चाहन्छु यहाँका गाउँ गाउँमा जब नेता आउँछ, यहाँका आम जन गाउँका मान्छेहरू प्रश्न सोध्न र नेतालाई भेट गर्न गाउँ आउने गर्दछन्। यहाँ बाल बालिकादेखि लिएर खास गरेर युवा वृद्ध सबै यो ठाउँमा आइपुगेका छन् र यो सप्तरीको क्षेत्र नम्बर 4 को बोधे बर्साइन नगरपालिका वडा नम्बर 10 जो अमरैया को यो चौधरी टोलमा छु, जहाँ यहाँ कुरा गर्ने हो भने यहाँ करिबन 3000 मतदाता रहेको छ। यो क्षेत्रबाट 22 देखि 25 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। नयाँ उदयका रासपा, त्यसै गरी उज्यालो पार्टी भने नेपाली काङ्ग्रेस, जसपा नेपाल, जनमत पार्टी लगायत गरेर 25 जना उम्मेदवार अझै चुनावी प्रतिस्पर्धामा रहेका छन्। फागुन 21 गतेपछि कसले बाजी मार्दैछ हामीलाई पछि थाहा हुन्छ। यद्यपि यो क्षेत्रमा अहिलेसम्म हामीले जुन रिपोर्टिङ आएको क्षेत्रमा त्रिपक्षीय भिडन्त भइरहेको हामीले खबर पाएका छ। नेपाली काङ्ग्रेस, जसपा नेपाल र रासपा बीच कडा प्रतिस्पर्धा हुने यहाँका मतदाताले हामीले बताएको छ। यहाँ केही मतदातासँग कुरा गर्छु, त्यसपछि म यो क्षेत्रका उम्मेदवार तेजुलाल चौधरीसँग कुरा गर्छु, नेपाली काङ्ग्रेस उम्मेदवार। त्योभन्दा पहिले म यहाँ केही मतदातालाई सोध्छु यो क्षेत्रको के छ समस्या, के छ, कसरी यहाँहरूले नेतालाई कस्तो नेता चुन्नुहुन्छ भने हामी यो ठाउँमा। हजुरको शुभ नाम के हो?
मेरो नाम प्रेमचन्द चौधरी।
प्रेमचन्द्रजी, के छ तपाईँ पेसाले के गर्नुहुन्छ, यो क्षेत्रको समस्या के हो?
पेसाले त म चाहिँ रिटायर्ड हो, रिटायर भयो 5 साल भयो। यो क्षेत्रमा समस्या त धेरै छ, जस्तै कि तपाईँको खानेपानीको समस्या सबभन्दा एक नम्बरमा खानेपानीको छ। अब 2 महिनापछि के हुन्छ, यहाँ सबै कलहरू सुकिहाल्छ, त्यति बेला पानीको लागि यहाँ हाहाकार हुन्छ, पानी खाने पानी हुँदैन। 2 नम्बरमा तपाईँको सिँचाइको एकदम समस्या छ, पम्पले पानी दिँदैन टाइममा। पम्पले पानी यहाँ म चाहिँ जुन हाम्रो एउटा शाखा नम्बर 8 नम्बरमा चाहिँ पानी आउँदै आउँदैन क्या टाइममा, अनि नगन्य पानी आउँछ, कहिलेकाहीँ 2-4 दिनको लागि पानी आउँछ थोरै, अनि यहाँ पुरै यसपालि अकालै थियो।
खानेपानीको समस्या, सिँचाइको समस्या, अरू के समस्या, मुख्य समस्या अरू के समस्या?
दुईवटा यो दुईवटा एकदमै अति चाहिँ। अनि बाटो चाहिँ अहिलेसम्म अब चाहिँ यहाँ पानी परेपछि एम्बुलेन्स समेत निस्किँदैन क्या, बाटो पनि समस्या त्यस्तै छ।
बाटोघाटोको समस्या।
त्यसपछि शिक्षाको, तपाईँको शिक्षाको अब स्कुल त यहाँ एउटा प्रावि छ, यसलाई अलिकति अपग्रेड गर्नुपर्ने थियो।
हस् सर, समय दिएको धेरै धन्यवाद।
एकजना मतदाता वृद्ध हुन्छ। तपाईँको शुभ नाम के हो?
चतुर्नारायण चौधरी।
चतुर्नारायणजी, के समस्या छ तपाईँको यो क्षेत्रमा?
हजुर।
अब कस्तो उम्मेदवार तपाईँहरूले भोट दिनुहुन्छ?
अब मेरो भाइ के अरे प्रेमचन्द चौधरीज्यू जो भन्नुभयो त्यो यथार्थ सही छ। यहाँको के अरे अनेक किसिमका समस्याहरू छन्, ती समस्याहरूमध्ये के अरे बिजुलीको छँदैछ, बिजुलीको त छ, ठिक छ, जहाँ पनि के अरे खानेपानीको समस्या छँदैछ, तर के अरे बाटोघाटो हामी के अरे त्यो असार महिना त्यो पानीमा जुलैमा जान्छौँ, आउँछौँ, एकदम के अरे तकलिफ कठिनाइ कठिनाइ भोगिरहेका छौँ हामीहरू।
भने बाटोघाटो, शिक्षा, खानेपानीको समस्या छ। हामी जनाउँछ एकजना वा तपाईँ त महिला नेपाली कङ्ग्रेसको कार्यकर्ता पनि हो। तपाईँको पार्टी यो क्षेत्रमा लगातार 15 वर्षदेखि निर्वाचनमा जित्दै आउनुहुन्छ। अझै पनि जनताले खानेपानी, सिँचाइ, शिक्षा स्वास्थ्यको समस्या छ। के लाग्छ तपाईँले, के समस्या छ क्षेत्रमा? तपाईँको शुभ नाम के हो, घर कहाँ हो?
सबैभन्दा पहिला त नमस्ते। मेरो घर यही बोधे वर्ष 10, नेपाली काङ्ग्रेसको वडा सभापति। म 46 सालदेखि आजसम्म काङ्ग्रेसको सहयोग गर्दै आइरहेको छु। अब हाम्रो यो खास गरी हामी यो क्षेत्रको कुरो गर्नुहुन्छ भनेदेखि यो क्षेत्रमा अहिले कुनै पनि विकासको मूल धारा हो स्थानीय। हामी एउटा वडाको सभापति नाताले म त यो बोधे बर्साइन नगरपालिकाको भन्न सक्छु धेरैमा। समयमा यो नगरपालिकाको विकासको जहाँ सम्बन्ध छ त्यसमा स्थानीयको अधिकार हुन्छ। यहाँ हाम्रो सांसदहरू विकास दिएर पनि यहाँको स्थानीयले हुँदैन भने यो फलानुको विकास हो, त्यसलाई रोकेर चाहिँ काम हुन दिइरहेको छैन। यो पटक पटक यसको विकासको पैसाहरू आयो। अहिले पनि यो बोधे बर्साइन हाम्रो खेलकुदको लागि 6 करोड जति दिएको छ बोधे बर्साइनमा कुनै जनताको समक्ष आएकै छैन यो विकास आएको छ। मान्दा यो बोधे बर्साइन 7मा चाहिँ तपाईँले एउटा स्वास्थ्यको लागि हाम्रो सांसदले 3 करोड रुपियाँ विकास आएको क्लियर गरेर दिएको छ। बोधे बर्साइन 7 मान्दा बगिया टोलमा त्यो पनि अहिले कतै सूचना म्यासेज जनतामा गइरहेको छैन। यो एउटा सत्ताको पावरको उसमा, किनकि यो प्रतिस्पर्धामा उहाँको परिवार, उहाँको फ्यामिलीबाट उहाँहरू कुनै न कुनै पार्टीको रूपमा उभरिहाल्नुहुन्छ।
हामी कसैले व्यक्तिगत आलोचना नगरौँ। उहाँ काङ्ग्रेसकैबाट निर्वाचित हुन्थ्यो र म अब यो क्षेत्रको लगातार 15 पटक निर्वाचित सांसद, पुनः चौथो पल्ट उहाँ उम्मेदवारी दिनुभएको छ नेपाली कङ्ग्रेसबाट। पूर्व खेलकुद मन्त्री भइसक्यो तेजुलाल चौधरी। उहाँ चाहिँ शिक्षा क्षेत्रमा ठुलो उहाँको अनुभव छ। म उहाँसँग ल तपाईँ बस्नुहोस्, म उहाँलाई सोध्छु। खास गरी एबी न्युज खबरमा यहाँलाई स्वागत छ। टिएलजी एबी न्युजमा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबभन्दा पहिले तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ, तपाईँको यो क्षेत्र तपाईँ जहाँ बसिराख्नु भएको छ अमरैया यो चौधरीको, यहाँका केही मतदाताको गुनासो तपाईँले पनि सुन्नुभयो होला। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोको समस्या छ। अब केही दिनमा अब किनभने घाम सुक्यो, यो तराई मधेसमा अब चाहिँ गर्मीको मौसम आइसक्यो, पानी सुक्छ, लगातारको समस्याहरू सुन्नुभयो, पुनः तपाईँले उम्मेदवारी दिनुभएको छ। अब तपाईँले यो उम्मेदवारी किन र के को लागि दिनुभयो, तपाईँले के विकास गर्नुभयो लगातार 15 वर्षको क्षेत्रमा?
सबभन्दा पहिले सप्तरीको क्षेत्र नम्बर 4 सप्तरी जिल्लाको दुर्गम क्षेत्रको रूपमा परिणत थियो। म आइसकेपछि सप्तरी जिल्लामा सडकको ठुलो सञ्जाल खराब भएको छ। उत्तरदेखि दक्षिणसम्म एउटा रोड होइन, लगभग 5वटा 6वटा रोड तयारी भएको अवस्था छ, उता चुडे यता बोर्डरसम्म। त्यति मात्र होइन, उदयपुर जिल्ला पनि रोड दुईटा जोड्ने काम पनि भयो, पहिले एउटा थियो, अर्को जोड्ने काम पनि भइराखेको छ। त्यस कारणले अहिले सबभन्दा ठुलो सप्तरी जिल्लाको 4 नम्बर क्षेत्रमा विकासको दृष्टिकोणमा म खुसी छु। खुसी त्यो सेन्समा छु कि 4वटा क्षेत्रमध्ये सबभन्दा विकास भएको सप्तरीको 4 नम्बर क्षेत्रमा दृढ विश्वासको साथ भन्न चाहन्छु जहाँ पनि, किनभने म तपाईँलाई बताउन चाहन्छु, त्यस कारणले ती योजनाहरू, जस्तै उदाहरणको लागि ती योजनाहरू कल्याणपुर नयाँ जुन कल्याणपुर गाईघाट सडक छ, त्यो नयाँ योजना हो, त्यसमा जङ्गलै जङ्गल पर्छ, त्यो योजना सम्पन्न हुँदैछ। कल्याणपुरदेखि फुलगडिया, लालपुर, बनौला, बनौलीसम्मको डबल लाइनको सडक तयारी अवस्था भइसक्यो, पिच भइसक्यो, त्यही 1 किलोमिटर मात्रै बाँकी छ। त्यति मात्र होइन, अहिले पुसा बेली सडक 3टा ठेकदारले काम गरिराखेको छ, 3 ठाउँबाट।
तर धुलो उडिरहेछ, अझै त
हो पक्कै पनि अब काम सुरु भएपछि धुलो उडेकै छ, त्यसलाई ठेकदारलाई हामी पानी छर्काउनुहोस् भनिरहेका छौँ। र अहिले अर्को सडक हाम्रो तपाईँको के अरे कदमादेखि हाम्रो पटेर्वा, टिकुलिया र प्रभापुर चक्द हुँदै डबल लाइनको अन्तिम अवस्थामा पुगिसकेको छ। करेवना सडक पनि सुरुवात भइसकेको छ। त्यहाँ सडकको सञ्जाल 4 नम्बर क्षेत्रमा अब कुनै किसिमको अधुरा छैन, अधुरा कामहरू छ, त्यसलाई सम्पन्न गर्नको लागि मैले अगाडि बढाएको छु। त्यति मात्र होइन, मैले यो आफ्नो कार्यकालमा यति विकास गरेको छु कि यति प्रगति गरेको छु, म पढ्न पनि समय लाग्न सक्छ है, रिडिङतिर पनि समय लाग्छ। म तपाईँलाई मेरो विकासका कुराहरू तपाईँको अगाडि म बताउन चाहन्छु। यसपालि मन्त्री भइसकेपछि मात्रै सहरी विकासबाट 41 करोड रुपियाँ आएको छ, 41 करोड। खेलकुद मन्त्रालयबाट मात्रै 4वटै नगरपालिका मिलाएर 30 करोड रुपियाँ हामी दिएका छौँ। त्यति मात्र होइन, ऊर्जा र सिँचाइ योजनाको पनि हाम्रो सिँचाइहरूको लागि पनि पैसा दिएका छौँ। त्यो खाने पानीको लागि पनि व्यापक रूपमा हामी पैसा दिएका छौँ। त्यसपछि वन तथा वातावरण मन्त्रालयबाट, त्यसै गरी राष्ट्रिय योजना आयोगबाट पनि थुप्रै योजनाहरू हामीले फेर तपाईँको योजना हामी देखाउन सक्छौँ र त्यो प्रत्येक जनतालाई हामी यो योजना छ है तपाईँहरूको है। त्यस कारण
त्यति लागि अहिले तपाईँले इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो, सडक सञ्जालमा, शिक्षा र स्वास्थ्यमा के गर्नुभयो अलिकति बताइदिनुहोस् न।
अब पक्कै पनि शिक्षा र स्वास्थ्य, म शिक्षाविद पनि हो र समाजसेवी पनि हो।
तपाईँको काठमाडौँको त्यो ललितपुरमा आम जनले त्यो नाइटिङ्गल कलेज स्कुल तपाईँको त्यत्रो चर्चित छ, नेपालमै चर्चित स्कुल पनि तपाईँको नाइटिङ्गलको तपाईँ संस्थापक अध्यक्ष पनि हो होइन। त्यसकारण शिक्षा क्षेत्रमा लगानी हुने नै भयो। कति जति तपाईँको क्षेत्रको जनताले कति नाइटिङ्गलमा लिएर पढाउनु भयो, केही गरेन, हाम्रा बालबच्चाहरू राम्रो शिक्षा दीक्षा दिएन भन्ने आरोप पनि छ। के गर्नुभयो र शिक्षा क्षेत्रमा तपाईँको लगानी के छ?
सबभन्दा पहिले शिक्षा क्षेत्रमा नाइटिङ्गल स्कुलमा लाहानमा र काठमाडौँमा छ, दुवै ठाउँमा हामी 10% नेपाल सरकारको छात्रवृत्ति दिने प्रस्तावमा, तर सप्तरीको क्षेत्र नम्बर 4 को जनतालाई त्यसमा 25% हरेक चिजमा हामी छुट दिइरहेका छौँ।
25% छुट हुन्छ सप्तरीवासीको जनताले।
एडमिसनमा 25% छुट, त्यसपछि मन्थली फीमा हामी 25% सप्तरी जिल्लाको जनतालाई हामी त्यसमा पनि बढी फोकस दिएको छु मैले 4 नम्बर क्षेत्रको जनतालाई। लाहानमा पनि पढ्न सक्नुभयो भने 25% छुट र एडमिसनमा पनि 25% हामी छुट दिएको छौँ 4 नम्बर क्षेत्रको।
तर सर्वसाधारण जनता, गरिब निमुखाको जनताको पढ्ने स्कुलको अवस्था दयनीय छ। दिल्ली तपाईँको बनाउनु दिल्ली स्कुल र दलित बस्ती छ, दिल्ली बस्तीमा सलेस राबी स्कुल जहाँ 200 विद्यार्थी हुँदैन, बेच बेच मात्रै छ, गाउँमा शिक्षा दयनीय छ, स्वास्थ्यमा जनताको पहुँच छैन। अहिले भर्खरै म यही पालिकाको 10 नम्बर वडाको चाहिँ स्वास्थ्य चौकीमा जाँदाखेरि औषधि छैन, विडम्बना त छ।
होइन, पक्कै पनि मैले लास्ट इयर 4टा स्कुलमा विद्यालयमा हामी 1-1 करोड रुपियाँ दिएका छौँ। त्यो बिल्डिङ हामी बनाउने हो होइन। तर एउटा दुःखको कुरा भन्दैछु, संसदीय विकास कोष दिँदाखेरि त्यतिखेर हामीले विद्यालयमा व्यापक रूपमा सुधार गर्ने कामहरू गरेका थियौँ। किनभने त्यतिखेरमा हामी के हुन्थ्यो, कुनै विद्यालयमा कम्पाउन्ड वालमा 5 लाखमा चाहिन्छ भने 5 लाखमा हुन्थ्यो होइन कम्पाउन्ड वाल। त्यसो टोयलेट बनाउनु पर्ने, खानेपानी बनाउनु पर्ने आधारभूत सुविधाहरू अहिले विद्यालयको अभाव छ अहिले पनि है। शिक्षकलाई तालिम दिने कुराहरू त्यो अभाव छ। र सबभन्दा मेरो के आग्रह छ, मैले सप्तरी जिल्लाको 4 नम्बर क्षेत्रमा मेरो म्यानेजमेन्टबाट मैले बारम्बार एउटा स्कुल खोजेको, समुदाय स्कुलले म म्यानेजमेन्ट गर्न पायो भने एउटा बनाउन सक्छु कि सक्दैन, मैले धेरैचोटि ट्राई गरेको हो, तर यहाँ मैले अहिलेसम्म उपलब्ध गराउन सकेका छैन र मैले पाउन सकेका छैन। मेयरजीहरूलाई मैले उत्तरी दुईटा मेयरलाई मैले व्यापक रूपमा आग्रह पनि गरेँ।
भनेको स्थानीय तहले तपाईँलाई सहयोग गरेन।
यस्तो शिक्षा क्षेत्रमा उनीहरूको मैले आफ्नो म्यानेजमेन्टमा चलाउन दिनुहोस् भनेर मैले लगभग 10 वर्षदेखि ट्राई गरेँ। मैले 10 क्लासको कोचिङ क्लास चलाएँ, 10 क्लासको निःशुल्क कोचिङ क्लास पनि चलाएँ पहिले पहिले होइन, संसदीय विकास कोष हुँदाखेरि होइन। त्यस कारणले अहिले संसदीय विकास कोष हामीले त्यो किसिमको दिँदैन, कार्यक्रम दिन्छ। अब 3 करोडका कार्यक्रम दिएपछि त्यो 3 करोड कार्यक्रम गर्न त हामीलाई गाह्रो हुन्छ। त्यसका स्वास्थ्य सम्बन्धीमा पनि व्यापक रूपमा हामीले हाम्रो तपाईँले विश्वास दिलाउन चाहन्छु, हरिपुरको होइन सुरुङ्गा नगरपालिका वार्ड नम्बर 7 मा हामीले राम्रो एउटा कीर्ति कलेज राम्रो संस्था खोलो भनेर मैले 41 बिघा मध्येबाट 21 बिघा लिजमा लिएको, 50 वर्षको लिजमा लिएको भाडामा त्यो कलेज खोल्नलाई, टेक्निकल कलेजलाई र जनतालाई राम्रो होस् भनेर सरकारी।
तर तपाईँको क्षेत्रमा तपाईँको सुरुङ्गा जहाँ उदयपुर सिमाना भयो, सिराको सिमाना भयो, त्यहाँदेखि तल आउनु भने सुरुङ्गा हो, बलानबिल होस्, बोधे वर्षैन होस्, यी पालिकाहरूमा जमिन मुनिमा पानी छैन, पानी सुकिएको अवस्था छ। अबको केही दिनपछि यहाँका जनमानस, जनता, जनजन पानी खानबाट वञ्चित हुन्छ। जब जमिन मुनि पानी नै हुँदैन, खाने पानी सिँचाइका योजनाहरू यो क्षेत्रमा देखिया छैन। अब केही दिनपछि मान्छेलाई तपाईँको ट्याङ्करमा पानी खुलाउनु पर्ने अवस्था हुन्छ। यो यसको लागि तपाईँले के गर्नुभयो अहिलेसम्म?
अब मैले खानेपानीको लागि व्यापक रूपमा मैले यसपालि पनि थुप्रै बजेट खानेपानीमा परेको छ। त्यो पैसा तर स्थानीय तहमा जान्छ, त्यो स्थानीय तहको कार्यक्रम हो त्यो, होइन? त्यो पैसा अहिले पनि मेरो यहाँ उसमा रेड बुकमै स्थानीय तहमा जाने कार्यक्रमहरू लगभग 25 करोडको रुपियाँ साढे नगरपालिकाभित्र।
फेरि तपाईँहरूले त्यही डिप बोर्डिङ लगाउनुहुन्छ, डिप बोर्डिङले गर्दाखेरि फेरि यो मधेस मरुभूमिकरणतर्फ जान्छ। यसको वैकल्पिक उपाय के सोच्नु भएको छ? किनभने मधेस मरुभूमिबाट जो पानी सुकेको छ, वन जङ्गल विनाश हुँदैछ जताततै, यो अवस्थामा अहिले वैज्ञानिक युगमा कसरी जनतालाई सर्वसुलभ खानेपानीको व्यवस्था गर्नुहुन्छ?
यसमा सिम्पल तरिका छ।
मान्य
चुरे पहाडमा हामीले पोखरीहरूलाई खनेर पानीहरू कन्ट्रोल गर्नुपर्छ, बाँध्नुपर्छ। नदीहरूलाई हामीले बाँध बाँधेर जम्मा गर्नुपर्छ पानी। पहाडमा पोखरी खनेर पानी जमाएर त्यसको पानीबाट त्यहाँ इनारहरूमा पानी रसाउने काम। त्यसै गरिकन चुरेहरूमा हामीले पानीको स्रोतहरू गहिरो गइराखेको छ, त्यसको लागि पोखरी खनेर पानी जम्मा गरेर बल्ल पानीको स्रोत माथि आउन सक्छ। एउटा त्यो उपाय हो। दोस्रो उपाय के छ कि हामी माथिको जुन सुनकोशी छ, सुनकोशीको खोलाबाट हामी पम्प नहरबाट
सुनकोशी माइन डाइभर्सन अहिले पनि त्यो नामको मात्रै भयो, या चतरा हाई ड्यामको कुरा उठिरहेको छ, त्यो पनि निर्माण हुन सकेका छैन।
होइन, त्यो कुराहरू टाइम लाग्न सक्छ, तर पानी त हामी बगाउन सक्छौँ नि। सिँचाइको लागि र खाने पानीको लागि पानी मात्रै हामी माथिबाट बगाउन सक्यौँ भने स्रोतहरू त खुल्न सक्छ, होइन?
त्यो तपाईँ गर्नुहुन्छ।
हामीले गर्ने काम भनेको ठुलो प्रोजेक्ट हो, त्यो ओएम सर्वे भइसकेको छ। हामी मन्त्री हुँदाखेरि ओएम सर्वेको लागि हामी अगाडि बढाएको हो। दुईटा प्रोजेक्ट हामी बढाएको, चतरादेखि ल्याएर हामीले कमला र ड्राइभरसँग एउटा त्यो प्रोजेक्ट हो। त्यसपछि हामी सुनकोशीको बाट पनि अर्को प्रोजेक्ट पनि हामी पेस गरेर इन्जिनियरको टिम बनाएर।
अब म एउटा राजनीतिक कुरा गरेर टुङ्ग्याउँछु, हामीले समय पनि अभाव छ। तपाईँको प्रतिस्पर्धा कोसँग छ क्षेत्र नम्बर 4 मा तेजुलालजी?
मेरो प्रतिस्पर्धा भनेको हेर्नुहोस्, जहिले पनि अहिले म हेर्दाखेरि पहिले तीनचोटि म चुनाव जित्दाखेरि तिनवटा पार्टीको प्रतिस्पर्धा केही नजिक नजिकहरू देखिन्छ, होइन?
पहिलोपल्ट 2064मा कोसँग भयो तपाईँको?
त्यसरी म 70मा हुँदाखेरि मेरो उत्तरी क्षेत्र थियो, त्यतिखेर एमालेसँग थियो, होइन?
हजुर।
त्यसपछि उत्तर दक्षिण क्षेत्र 4 नम्बर क्षेत्र भइसकेपछि जसपा थियो र पहिले जनमत भएको थियो पहिले, होइन? जसपा जहिले पनि प्रतिस्पर्धाको रूपमा आइरहेको छ। अहिले भनेको जसपा नै मेरो प्रतिस्पर्धी हो भन्ने मलाई विश्वास लाग्छ।
तर देशैभरि हावा खेलिएको राजपा जो सामाजिक सञ्जालमा त्यत्रो उसको ओज छ, गाउँमा जता गयो त्यता जाँदो भने बालेन सरकार बालेन सरकार भनिरहेको अवस्थामा त्यो घन्टी छाप जो राजपा राष्ट्र स्वतन्त्र पार्टी तपाईँको प्रतिस्पर्धी होइन?
मेरो क्षेत्रमा रासपा प्रतिस्पर्धी होइन, त्यो फेसबुकमा होला र हामीले हेरेको अरू देशमा पनि 75 लाखको मान्छेहरूले फेसबुकमा उसको लाइक थियो अथवा सेयर थियो, त्यसमा उसले चुनाव त जित्न सकेन। त्यस कारणले हामी मेरो क्षेत्रमा रासपा होइन, के अरे जसपा नै हो, छाता छाप नै हो। त्यस कारणले त्यसमा हामीले आफू छैन र हामी
अब मेरो अन्तिम प्रश्न, तपाईँ लगातार 15 वर्ष जित्नुभयो यो क्षेत्रबाट, सप्तरीको सुदूर पश्चिम भनिने यो क्षेत्रमा चौथो पल्ट 20औं वर्षको लागि तपाईँ प्रयास गर्दै हुनुहुन्छ। यो चौथो पटक तपाईँले किन मत दिन्छ यो सप्तरी क्षेत्र नम्बर 4 का जनताले फेरि तेजुलाल चौधरीलाई?
सबभन्दा पहिले पुराना कामहरू, अधुरा कामहरूलाई सम्पन्न गर्नका लागि र जेनजीको माग, तपाईँले 15 वर्ष अगाडिदेखि जेनजीले जुन माग उठाएको थियो, 15 वर्षदेखि अगाडिदेखि नै म त्यो मागलाई मैले बारम्बार आफ्नो आत्माले सक्षम भएर सुशासनको विषयमा, भ्रष्टाचारको विषय मैले जनताको आवाजको विषय मैले जहिले पनि संसदमा आवाज उठाएको व्यक्ति भएको दोस्रो कारण। तेस्रो कारण मेरो अब के छ कि जीवन असर उठाउनको लागि चारवटा कुरा ध्यान दिनुपर्छ। अब सबभन्दा पहिले कृषकहरूलाई उत्पादन बढाउनुपर्छ, सिँचाइको सुविधा दिनुपर्छ र ग्रामीण सिँचाइ र विद्युतीकरण व्यापक कृषिमा ध्यान दिनुपर्छ। दोस्रो कारण हाम्रो शिक्षा, हाम्रो क्षेत्रको मधेसकै शिक्षा एकदम अवस्था कमजोर छ, त्यसलाई भौतिक पूर्वाधार शिक्षकहरूलाई बढीभन्दा तालिम दिएर उसलाई विद्यार्थीलाई मोटिभेसन गरेर यसलाई पढाउने वातावरण सिर्जना गर्नुपर्छ। चौथो कुरा स्वास्थ्य हो। हाम्रो स्वास्थ्य जहिले पनि रिफरको रूपमा आइरहेको छ, त्यसलाई हामी बढाउनुपर्छ। पाँचौँ कुरा हाम्रो खेलकुद हो। यो चारवटा कुरा हामी बनाउन सक्यौँ भने मधेस प्रदेश
तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तेजुलाल चौधरी, जितको तपाईँलाई अग्रिम शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 का नेपाली कङ्ग्रेसका उम्मेद्वार तेजुलाल चौधरी, जो चौथो पल्ट लगातार 15 वर्षदेखि निर्वाचित हुँदै आइरहेको छ। चौथो पल्ट पुनः उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेर जनता घर दैलोमा मत माग्दैछन् र यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने सम्भावना देखिएको छ, किनभने 1,09,566 मतदाता रहेको छ यो क्षेत्रमा। 74वटा मतदान के अरे स्थल छ, 136वटा मतदान केन्द्र छ र प्रायः जसो 8देखि 10वटा अति संवेदनशील मतदान केन्द्रहरू रहेका छन्। सुरक्षा सतर्कता पनि सही रूपमा अगाडि बढिरहेको अवस्थामा सप्तरीको निर्वाचनलाई यति बेला आम जनले नजिकबाट हेरेका छन्। एबी न्युज खबरबाट मलाई र क्यामेरा पर्सन मनिष कुमारलाई सप्तरीको बोधे वर्षायन नगरपालिका 10 बाट यो चौधरी टोल अमरैयाबाट बिदा दिनुहोस्। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
देशको जनमत।